विद्यार्थी भाइ बहिनीहरू, मैले यो एसीको प्रश्नहरूलाई पुनः फेरि मैले यहाँ समाधान गर्न खोजिरहेको छु र यसभन्दा अगाडि मैले नमुना प्रश्नहरूको समाधान गरिसकेको छु र मैले यो 2080 सालमा आएका एसीका प्रश्नहरूलाई समाधान गर्नेछु र त्यसभन्दा अगाडि म ती विभिन्न पाठहरूको बारेमा छलफल पनि गर्नेछु हैन। अब यहाँ सबैभन्दा मुख्य कुरा भाइ बहिनीहरूले धेरै कमेन्ट गरेको चाहिँ मनी एक्सचेन्ज हैन, यो मुद्रा सर्टैको बारेमा कसरी गर्ने, यो एकदम समस्या छ भन्ने कुरा धेरै भाइ बहिनीले उठाएको पाइन्छ। अब यो मुद्रा सर्टै भनेको चाहिँ खास के हो त भन्दाखेरि एउटा देशको मुद्रालाई अर्को देशको मुद्राको रूपमा अनुमति प्राप्त सर्टै केन्द्रबाट उक्त दिनको विनिमय दरमा प्राप्त गर्ने तरिकालाई मुद्रा सर्टै भनिन्छ। भनेको हामीले जुन देशमा हामी जाँदैछौँ नि त्यो देशको मुद्रा हामीले चाहिन्छ। जस्तै हामीले अमेरिका जाँदैछौँ भने हामीले अमेरिकाको मुद्रा चाहिन्छ। अब त्यो मुद्रा हामीले चाहिँ नेपाली मुद्रासँग साट्नु पर्यो। अब त्यो साट्दाखेरि जुन पाए त्यसले साट्दैन, यसको लागि नेपाल राष्ट्र ब्याङ्क अथवा केन्द्रीय ब्याङ्कले यो मुद्रा साट्ने काम गर्छ वा उक्त ब्याङ्कबाट अनुमति लिएको चाहिँ हुनुपर्छ। अब आयो यसमा प्रयोग हुने सेलिङ प्राइस र बाइङ प्राइस अथवा पर्चेसिङ प्राइस पनि हुन्छ। यो बिक्री दर र खरिद दर चाहिँ कुन कुन बेला प्रयोग गर्नुपर्छ त्यसबारे छलफल गरौँ है। बिक्री दर कति बेला प्रयोग गर्ने? जब मानिसहरू आफ्नो देशबाट अन्य देशमा जान चाहन्छन् त्यस बेला त्यहाँ आफ्नो देशको मुद्रा चल्दैन। जस्तो हामीले अमेरिका जान चाह्यौँ भने अमेरिकामा हाम्रो नेपाली पैसा चल्दैन अथवा त्यहाँ मान्यता प्राप्त छैन। तसर्थ जुन देश जान चाहेको हो सोही देशको मुद्रा लिएर जानुपर्छ र आफ्नो देशको मुद्राले अर्को देशको मुद्रा साट्दा बिक्री दर प्रयोग गर्नुपर्छ, किनभने मुद्रा बिक्री गर्ने आधिकारिक संस्था चाहिँ नेपाल राष्ट्र ब्याङ्क हो है। अब यहाँ मैले फेरि के भन्न खोजेको भन्दाखेरि जस्तै तिमीले युएस जान चाहँदैछौ भने यो नेपाली पैसाले डलर साट्नु पर्यो नि त हैन, यसलाई तिमीले डलर साट्नु पर्यो। अब यो नेपालीबाट डलर साट्नु पर्यो भने चाहिँ तिमीले बेच्नु पर्यो राष्ट्र ब्याङ्कले हैन। यहाँनिर राष्ट्र ब्याङ्कले तिमीलाई डलर बेच्नु पर्यो र यसलाई तिमीले किन्नु पर्यो क्या। बेच्ने आज्ञाकारी संस्था चाहिँ नेपाल राष्ट्र ब्याङ्क हो। त्यसकारण तिमी जुनसुकै देशमा जाँदैछौ भने त्यो डलर होस् अथवा जस्तो क्यानाडियन डलर, अस्ट्रेलियन डलर हैन, युएस डलर, पाउन्ड स्टर्लिङ तिमीले त्यो चाहियो भने चाहिँ तिमीलाई ब्याङ्कले बेच्नु पर्यो क्या। अनि यस्तो प्रकारको आजको लागि भनेर यो दिनदिनै यो चाहिँ फेरिन्छ हैन, प्रत्येक दिन नै फेरेको हुन्छ। त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले त्यो दर चाहिँ तोक्ने काम गर्दछ। त्यसकारणले हामी विदेश जाँदाखेरि हामीलाई ब्याङ्कले डलर बेच्नु पर्यो, त्यसकारणले हामीले त्यसलाई किन्छौँ। त्यस कारणले यहाँनिर चाहिँ हामीले के गर्नु पर्यो त, अब बिक्री दर प्रयोग गर्नु पर्यो क्या। बिक्री दर जस नेपालीलाई विदेशी पैसा साट्नु पर्यो भने चाहिँ हामीले बिक्री दर प्रयोग गर्नुपर्छ भन्ने कुरा सम्झिनुपर्छ है। जस्तै हेरौँ त यहाँ, अब विदेशी मुद्रा सटाइ गर्दा हाम्रो देश हाम्रो मुद्रा भन्दा कम आउने भएमा भनेको अब हामीले त अब होइन लाख लाख रुपियाँ जति यस्तो गर्यो भने युएस डलर त 1-2 हजार मात्रै आउँछ नि त, सङ्ख्यामा थोरै आउँछ नि त होइन। अनि बिक्री दरले भाग गर्नुपर्छ क्या। जस्तै हामीले 6 लाख नेपाली रुपियाँले अमेरिकन डलर साट्न चाहेका छौँ भने उक्त दिनको बिक्री दर मैले यहाँ के राखेँ, 1 अमेरिकी डलर बराबर नेपाली 120 राखेँ, तर यो चाहिँ घटबड हुन्छ है। अब हामीसँग 6 लाख रुपियाँ छ, अब हामीलाई युएस डलर चाहिएको छ भने यो सेलिङ प्राइस भनेको बिक्री दर, बिक्री दरले यो 6 लाखलाई भाग गर्नु पर्यो क्या। यसरी भाग गर्यो भने हामीले कति आउँछ, 5000 डलर आउँछ। भनेको मतलब चाहिँ यो चाहिँ 6 लाख, यो चाहिँ 5000, यसरी सानो भयो नि त, थोरै आयो नि त हामीलाई होइन। यसको मूल्य मान त धेरै होला, तर सङ्ख्याको हिसाबले हेर्दाखेरि यो 6 लाख, यो 5000। त्यस कारण हामीले जहिले पनि विदेशी मुद्रा हाम्रो नेपालको मुद्राले सटाई गर्दाखेरि चाहिँ ब्याङ्कले राखेको बिक्री दरलाई प्रयोग गर्नुपर्छ जहिले पनि है। अब यहाँ है त, अब फेरि यहाँ है त, अब अर्को अब त्यसो भए खरिद दर चाहिँ कतिलाई प्रयोग गर्ने त हैन? अब खरिद दरको कुरा आयो नि त। अब हामीले अन्य देशबाट आफ्नो देशमा आउँदा हामीसँग भएको विदेशी मुद्रालाई आफ्नो देशको मुद्रामा बदल्नु पर्छ। जस्तै हामी अमेरिका गयौँ, अब सबै पैसा त हामी चलाउँदैनौँ, अमेरिकादेखि फेरि नेपाल हामी आयौँ है, यो युएसबाट हामी फेरि नेपाल आयौँ। अब हाम्रो पकेटमा त केही न केही त अमेरिकन डलर त हुन्छ नि त हैन। हामीले बेचेको विदेशी मुद्रा नेपाल राष्ट्र ब्याङ्कले खरिद गर्दछ र तसर्थ विदेशीबाट नेपाली मुद्रामा बदल्नको लागि चाहिँ खरिद दर प्रयोग गर्नु पर्यो क्या। अब हामीसँग डलर छ, अब यो डलर चाहिँ कसले किन्ने भयो त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले, आधिकारिक संस्था नै उही हो नि त। त्यसकारणले नेपाल राष्ट्र ब्याङ्कले किन्दाखेरि चाहिँ सस्तोमा किन्छ क्या, उसको बिक्री दर भन्दा केही न केही सस्तोमा उसले खरिद गर्छ, त्यसकारणले हामीले के गर्नु पर्यो, खरिद दर प्रयोग गर्नुपर्छ है। अब जस्तै उदाहरणको लागि मानौ 500 युएस डलर, 5000 युएस डलरले हैन नेपाली मुद्रा साट्न चाहेका छौँ। उक्त दिनको बिक्री दर 1 अमेरिकन डलर बराबर रु 120 नै छ भने नेपाली रुपियाँको संख्या धेरै आउने हुनाले अब यो 5000 हुन्छ, तर नेपाली मुद्रा त हाम्रो त 5000 भन्दा त धेरै आउँछ नि त, संख्याको हिसाबले हजार यस्तो भएर आउँछ नि त, उ त निकै नै। त्यही कारण यो चाहिँ हाम्रो नेपाली मुद्रा चाहिँ अमेरिकनको तुलनामा धेरै संख्यामा आउँछ। त्यस कारणले यो युएस 5000लाई 5000 अनि खरिद दरले गुणा गर्नु पर्यो क्या। यो चाहिँ ब्याङ्कले किन्ने हो नि त हैन। मैले यहाँ 120 नै राखेँ एक्जाम्पलको लागि, त यो घटबड हुन्छ हैन। त्यहाँदेखि यो 5000ले 120ले गुणा गर्यो भने फेरि 6 लाख भयो क्या, फेरि यो चाहिँ 6 लाख भयो। तर वास्तविकता चाहिँ के हुन्छ भने बिक्री दर भन्दा खरिद दर जहिले पनि के हुन्छ, कम हुन्छ, किनभने यो पनि व्यापारिक प्रयोजनको लागि हो नि त। अब यहाँ हेरौँ त, अब अर्को हेरौँ है त, डिभ्यालुएसन र रिभ्यालुएसन भनेको अवमूल्यन र अधिक मूल्यन भनेको के हो भन्ने कुरा आयो है। मुद्राको अवमूल्यन भनेको डिभ्यालुएसन भनेको कुनै पनि देशको तुलनामा आफ्नो देशको मुद्राको मूल्य कमजोर हुनु, अर्थात् क्रय शक्ति घट्छ र सामान किन्दा धेरै लाग्छ। यो अवमूल्यन भनेको चाहिँ सामान अथवा हाम्रो पैसाको मूल्य घट्नु के, हाम्रो पैसाको मूल्य घट्नु। मानौ हेरौँ है त, यो एक अमेरिकन डलर बराबर हाम्रो नेपाली 120 रुपियाँ छ है। अब नेपाली मुद्रामा अमेरिकन डलरको तुलनामा 5% अवमूल्यन भयो भने यसको अर्थ हो हामीले 120 को मूल्यमा थप 5% दिनुपर्छ। यो 55 होइन है, यो 5% थप्नु पर्यो क्या। 5%ले अवमूल्यन भयो भने चाहिँ 120मा 5% थप्नु पर्यो, अर्थात् 120 को 5% भन्नाले 120 5 का मुनि सबैको 6 रुपियाँ थप्नु पर्यो क्या, हामीले 6 रुपियाँ थप्नु पर्यो। जस्तै आज बेलुका 5%ले अवमूल्यन भयो भन्यो भने भोलि चाहिँ हामीले 120 को सट्टामा 126 तिर्नु पर्यो, किनभने हाम्रो मुद्रा कमजोर भयो। अवमूल्यन भनेको हाम्रो मुद्राको मान घट्यो, त्यसकारणले मुद्राको संख्या बढ्छ के, मुद्राको संख्या चाहिँ हाम्रो बढ्ने हुन्छ है। अब त्यो कुरा भयो। अब मुद्राको अवमूल्यन हुँदा चाहिँ के हुन्छ भने नयाँ दर पत्ता लगाउनु पर्यो नि त। नयाँ दर भनेको चाहिँ पहिलेको दर गुणा 100 प्लस डी प्रतिशत, डी भनेको चाहिँ डिभ्यालुएसन हैन, डी भनेको चाहिँ डिभ्यालुएसन भनेको यो संख्या थप्छ क्या हैन। त्यसकारणले अहिलेको दर गुणा 100 प्लस डी प्रतिशत, जस्तो अघिको हिसाब हेर्दाखेरि 120 गुणा 100मा 5 थप्नु पर्यो नि त, 100मा 5 बढ्छ भनेपछि 105% भयो। त्यसकारणले 105 का मुनि 100, यसलाई हिसाब गर्दा 126 नै हुन्छ। अघि मैले भनेको थिएँ नि, आज हामीले 120 रुपियाँमा चिया खायौँ, कफी खायौँ, अनि राति चाहिँ 5% मूल्य अवमूल्यन भयो भनिदियो भने त भोलि त हाम्रो चिया त 126मा खानु पर्यो, किनभने 120मा 6 रुपियाँ थप्नु पर्यो, किनभने पैसाको मूल्य घटेपछि संख्या बढ्छ भनेको के। अब यहाँ हेरौँ है त, अधिक मूल्य चाहिँ कस्तो हुन्छ भन्दाखेरि अधिक मूल्यन भनेको अङ्ग्रेजीमा रिभ्यालुएसन भन्छ है। आफ्नो देशको मूल्य अर्को देशको तुलनामा क्रय शक्तिमा बलियो हुनु। जब देश विकसित हुन्छ, जब देशमा राम्रो आर्थिक उपार्जन हुन्छ, त्यस्तो भएपछि हाम्रो देशको मुद्रा पनि के हुन्छ, बलियो हुन्छ। अधिक मूल्यन भएपछि दरमा घट्छ, यो चाहिँ दरमा घट्छ। मानौ युएस डलर 1 बराबर रु 120 नै छ। अब नेपाली रुपैयाँ हैन अमेरिकी डलरको तुलनामा 5% अधिक मूल्यन भयो भने यसको अर्थ हो हामीले रु 120 को मूल्यमा 5% कम दिनुपर्छ, 5% कम दिनुपर्छ। जस्तै 120 को 5% भनेको 6 रुपियाँ हैन, भनेपछि हामीले कति तिर्नु पर्यो, 120 माइनस 6, 114 मात्रै तिर्नु पर्यो, किनभने हाम्रो देशको मूल्य बढ्यो, बलियो भयो नि त हैन। अधिक मूल्यन भएपछि जब देशमा विकास हुन्छ त्यस पछाडि चाहिँ हाम्रो मूल्यमा अधिक मूल्यन हुन्छ। 120 को ठाउँमा हामीले 6 रुपियाँ घटाएर 114 तिर्नु पर्यो। अनि अधिक मूल्यन हुँदा नयाँ दर निकाल्ने तरिका चाहिँ यो चाहिँ आर राख्यो भने नयाँ दर कस्तो हुन्छ, अहिलेको दर गुणा 100मा आरलाई घटाउनु पर्यो क्या हैन। आरलाई घटाउँदाखेरि अनि यो 120 गुणा 100 माइनस 5% भयो। अनि यो गर्दाखेरि यो पनि फेरि 114 आयो क्या, 114 आयो। त्यसकारणले हामीले यी कुराहरूलाई राम्ररी बुझेनौँ भने चाहिँ हामीले सिधै समस्या मात्रै गरेर हल गरेर चाहिँ यो सम्भव चाहिँ हुँदैन। र यसपछि अरू म थप समस्याहरू पनि क्रमशः देखाउँदै जानेछु। अब म नमुना प्रश्नलाई फेरि म समाधान गर्न चाहन्छु यहाँ है त। यसलाई चाहिँ अब कसरी प्रयोग गर्ने है। एकजना मानिसले विदेश जानको लागि अमेरिकन डलर साट्न बैंक गएछ है। अब यो चाहिँ कन्टेक्स्ट चाहिँ बुझ्नुपर्छ है बिस्तार। अब उक्त दिनको मुद्रा विनिमय दर अनुसार अमेरिकी डलर 1 को खरिद दर 132, बिक्री दर चाहिँ 133 छ है। जहिले पनि हाम्रो खरिद दर चाहिँ के हुन्छ त, कम हुन्छ अनि बिक्री दर धेरै हुन्छ। त्यसकारणले हामीले एउटै एमाउन्टको नेपाली रुपियाँले डलर साटेर तुरुन्तै बिक्री गर्दा पनि हामीलाई घाटा हुन्छ, किनभने उसले बेच्ने धेरै हुन्छ, किन्ने चाहिँ के हुन्छ, थोरै हुन्छ। अब यहाँ कुरा के बुझ्नु पर्यो भन्दाखेरि एउटा मानिस विदेश जान चाहेको छ, उसले नेपाली पैसाबाट डलर साट्न चाहेको छ। एक डलरको खरिद दर 132 छ र बिक्री दर चाहिँ कति छ, 133 रुपैयाँ छ भन्ने कुरा यसले गर्यो है। अब मुख्य कथाहरू चाहिँ यहाँबाट यसले सुरु गर्छ अनि त्यसपछि के भन्छ भने कमा, यो त पास गर्नु त एकदम सजिलो पो त हैन, त्यस्तो गाह्रै हुँदैन, तर विद्यार्थी त्यत्रो फेल हुन्छ हैन, गएको वर्ष त्यत्रो फेल भयो। अब सो मानिससँग रु कति छ त यहाँ हामीसँग 3,32,500सँग अमेरिकन डलर साट्दा कति डलर प्राप्त गर्दछ। अब हामीले फेरि हेरौँ है त, नेपालबाट हामीले युएस जानु छ अनि हामीलाई यो नेपाली पैसाले डलर साट्नु छ। अब यो डलर चाहिँ जहाँ पाए त्यहीँ यो साट्दैन, यो कसले साट्छ भन्दाखेरि आज्ञाकारी अधिकारी व्यक्ति चाहिँ नेपाल राष्ट्र ब्याङ्कले साट्ने हो नि त। अब तिमीले नेपाल राष्ट्र ब्याङ्क जानु पर्यो युएस डलर साट्नको लागि, अनि यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ तिमीलाई डलर बेच्नु पर्यो क्या, उसले चाहिँ हामीलाई डलर बेच्नु पर्यो। हामीले किन्ने बेच्नेसँग मतलब भएन, नेपाल राष्ट्र ब्याङ्कसँग मतलब भयो। नेपाल राष्ट्र ब्याङ्कले हामीले बेच्छ, त्यसकारणले हामीले यहाँ के गर्नु पर्यो त, अब उसको चाहिँ खरिद दर प्रयोग गर्नु पर्यो क्या। हामीले खरिद गर्ने नै होइन, त्यो त उसले चाहिँ हामीलाई बेच्नु पर्यो होइन। त्यसकारणले हाम्रो खरिद बिक्रीबाट हुँदैन, ब्याङ्कको आधारमा गर्नु पर्यो है त। अब यता डलर साट्नको लागि बिक्री दरको प्रयोग गर्नुपर्छ अनि 3,32,500 अनि यो सेलिङ प्राइस बिक्री दरले भाग गर्नु पर्यो। भाग गर्नु बित्तिकै 2500 डलर आइहाल्यो। यसको त कति न अङ्क, 2 अङ्क। त्यस कारणले हामीले सजिलै गणित पास गर्न सक्छौँ, गाह्रै छैन त गणित त होइन, कुनै गाह्रै त यस्तो देखिँदैन। यहाँ राम्रो कुरा बुझौँ है। अब यता सोही दिन उसको साथीले अमेरिकन डलर 2800 साट्न कति नेपाली रुपैयाँ पाउँछ पत्ता लगाउनुहोस्। अब यति गरेको 2 अङ्क, अब यति गरेको 1 अङ्क। अब के भन्छ भन्दाखेरि डलरबाट नेपाली साट्नु पर्यो होइन। अब डलर भन्दा नेपालीको सङ्ख्या त धेरै आउँछ नि त होइन।
नेपालीको सङ्ख्या त धेरै आउँछ, धेरै आउने हुनाले अब गुणा गर्नु पर्यो। तर केले गुणा गर्नुपर्छ भन्दाखेरि हामीले डलरबाट नेपाली साट्नु पर्यो। फेरि हेर्नु त, हामीसँग डलर छ, नेपाली साट्नु पर्यो। हामी कहाँ जानु पर्यो? सिधै नेपाल राष्ट्र ब्याङ्कमा जानु पर्यो। नेपाल राष्ट्र ब्याङ्कमा गएपछि उसले तिमीलाई बेच्छ होइन, यो होइन, उसले यो डलर चाहिँ उसले चाहिँ किन्छ, डलर चाहिँ उसले चाहिँ यो चाहिँ किन्छ, हामी उसलाई बेच्छौँ, उसले यसलाई किन्छ। त्यस कारणले किन्ने चाहिँ नेपाल राष्ट्र ब्याङ्क हुनाले उसले अब के गर्छ त खरिदर प्रयोग गर्छ होइन, उसले खरिदर प्रयोग गर्छ। अब त्यस कारणले उसले के छ, अब डलरलाई नेपाली रुपैयाँमा सार्दा बैंकले क्रय मूल्य प्रयोग गर्छ भनेको उसले चाहिँ क्रय मूल्य भनेको उसले चाहिँ खरिदर होइन, उसले चाहिँ खरिद गर्छ नि त। अनि यहाँ 2800 डलर छ, अब 2800 गुणा बाइङ रेट होइन, अब 2800ले त्यो दिनको चाहिँ कति रहेछ त, हामीले कति भनेको छ यहाँ माथि भनेकै छ हामीलाई होइन। यसको खरिद दर भनेको 132, बिक्री दर चाहिँ 133, अनि उसले 132ले गुणा गर्दा 3,69,600 रुपियाँ चाहिँ पाउँछ है। एकदम सजिलो पो हुन्छ त, यस्तो गाह्रै हुँदैन त। अब ग यहाँ हेरौँ है त, 10 दिनपछि अमेरिकन डलर एकको बिक्री दर 138 रुपियाँ 32 पैसा हुन्छ भने नेपाली मुद्रा कति प्रतिशतले अवमूल्यन भएछ पत्तो लगाउनुहोस् है। अब यो भाइ बहिनीले क र ख सजिलै मिलाउँछ, यो नम्बर घ अथवा अन्तिमको अङ्क नमिलाउनु सक्छ होइन, किनभने यो चाहिँ एकदम हायर एबिलिटी टेस्टलाई दिएको हुन्छ होइन। तर पनि हामी पास चाहिँ गर्छौँ होइन, जस्तो हामीले 35 40 होइन 50 नम्बर त सजिलै हामीले ल्याइहाल्छौँ नि। अब यसलाई के गर्नुपर्छ भन्दाखेरि 10 दिनपछि अमेरिकन डलर बिक्री दर यति हुन्छ भने नेपाली मुद्रा कति प्रतिशतले अवमूल्यन भएछ। अवमूल्यन भनेको हाम्रो नेपाली पैसा धेरै जानु हो क्या होइन, नेपाली पैसा चाहिँ धेरै जानु हो नि त। अवमूल्यन भनेको हाम्रो नेपाली पैसाको शक्ति घटेपछि यो शक्ति धेरै जान्छ, सङ्ख्या धेरै जान्छ। अब यहाँ के गर्नु पर्यो हामीले भन्दाखेरि है त, अब यहाँनिर सुरुकोमा $1, अब यो हामीले के गर्नु पर्यो भन्दाखेरि 133 रुपियाँ छ है, यसको बिक्री दर चाहिँ हामीसँग 133 छ नि त यहाँ होइन, यहाँ 133 छ। अब यसले भनेको छ, यसले पनि बिक्री दरै भनेको छ नि त होइन, यो यहाँ पनि बिक्री दर भनेको छ। सुरुको बिक्री दर हामीसँग 133 छ। अनि 10 दिनपछि चाहिँ यो 1 रुपियाँ 1 डलरको मूल्य चाहिँ कति भयो, 138 रुपियाँ 32 पैसा भयो क्या। भनेपछि अब हाम्रो त के भयो, पैसाको शक्ति घट्यो नि त, पैसाको शक्ति घट्यो, 133बाट बढेर 138 रुपियाँ 32 पैसा भयो। मानौँ न तिमीले एउटा कुनै सामान किन्दाखेरि सुरुमा तिमीले 133 पर्थ्यो, अब 10 दिनपछि त यो यसको मूल्य त कति पर्न आयो, 138 रुपियाँ 32 पैसा होइन। अब यो हामीले भन्छौँ सामानको मूल्य बढ्यो, सामानको मूल्य बढ्यो होइन, तर यसको अर्थ हो हाम्रो पैसा अवमूल्यन भयो नि त होइन, त्यो अर्थमा त्यो सेन्समा मैले यो है। अब हेरौँ त, अब कति रकम फरक पर्यो भन्दाखेरि हाम्रो 5 रुपियाँ 32 पैसा चाहिँ बढ्यो क्या, 133बाट 138 रुपियाँ 32 पैसा हुँदा यति पैसा चाहिँ बढ्यो, मतलब बढी तिर्नु पर्यो क्या, यति पैसा हामीले बढी तिर्नु पर्यो। अब यो पैसा बढी तिर्नुको मतलब पैसा अवमूल्यन भयो होइन। त्यस कारण नेपाली रुपियाँको अवमूल्यन प्रतिशत कति भन्दाखेरि चेन्ज इन भेल्यु भनेको मानमा फरक। अब यो कहाँबाट चाहिँ अवमूल्यन भयो भन्दाखेरि हामीले चाहिँ 133 राख्नु पर्यो। 133बाट यसको मूल्य घटेर चाहिँ पैसाको चाहिँ मूल्य घटेपछि सङ्ख्या बढेर 138 भयो क्या। त्यही कारण बेसमा चाहिँ 133 राखेर 100ले गुणा गर्नुपर्छ, जम्मा 4%ले हाम्रो नेपाली पैसा अवमूल्यन भयो। त्यसकारण मेरो सबभन्दा राम्रो सुझाव भनेको चाहिँ सकेसम्म यो राम्रो भाइ बहिनीले यो ग अथवा घलाई गर्नुपर्छ। नर्मल भएका भाइ बहिनीहरूले यो माथिकोले नै पास भइहाल्छ। भाइ बहिनी जस्तो यहाँ माथि हेर्दा यो 1 अङ्क आयो होइन, अनि यो माथिको त 2 अङ्क थियो होइन। यसरी यो हाम्रो घलाई छोडेर पनि क ख ग लाई बाट समाधान गरेर पनि हामी पास हुन चाहिँ सक्छौँ। अब यहाँ भाइ बहिनीहरूले अलिक राम्ररी क्वेसन चाहिँ ध्यान दिएर पढ्यौँ भने बुझ्यौँ भने पास हुन ठुलो कुरा छैन। तर जहिले पनि हामी यो सूत्र चाहिँ बुझ्दैनौँ, खालि हिसाब मात्रै दिमाग लगाइरहन्छौँ भने त्योबाट चाहिँ सिकाइ चाहिँ हुँदैन। र मैले अब यो सेट 1 अन्तर्गत एउटा क्वेसन गरेँ। अब यसरी म अरू पनि गर्दै जानेछु र भाइ बहिनीहरूले यसमा नबुझेको ठाउँमा कमेन्टहरू गर्नुपर्ने हुन्छ। धन्यवाद।